नमस्कार सम्पूर्ण, स्वागत छ मेरो मिनी भ्लगमा। भिडियो अन्तिमसम्म हेरिदिनु होला। रमदानको छुट्टीमा छुट्टी मनाउनका लागि हामी खसी काट्दैछौँ। खसीको मासु भनेपछि मन नपराउने मान्छे त कमै होला। त्यसमा पनि यो देख्न सक्नुहुन्छ प्राइभेट पार्ट। सबैजना मिलिजुली काम गर्दैछौँ। म चाहिँ खसीको भुटुवा बनाउँदैछु। तपाईहरुले भिडियोमा देख्न सक्नुहुनेछ। खसीको भुटुवा कसलाई मनपर्छ भिडियो हेरेर कमेन्ट पनि गर्नुहोला। अदुवा लसुन खुर्सानीको पेस्ट, पाकेको टमाटर देख्न सक्नुहुनेछ भिडियोमा। खसीको भुटुवा पनि एकदम राम्रो भइरहेको छ। रेडी भएको अदुवा लसुनको पेस्ट भुटुवामा मिक्स गरेँ र काटेर राखेको टमाटरलाई पनि मिक्स गरेँ र अदुवा लसुन अनि टमाटरलाई म मजाले मिक्स गरिरहेको पनि छु। कस्तो भइरहेको छ भिडियो हेरेर कमेन्ट गर्नुहोला। भुटुवालाई राम्रो र थोरै मिठो बनाउनका लागि मैले कलर मसला पनि यसमा मिक्स गरेको छु। लगभग अब मेरो भुटुवा पनि रेडी भइसकेको छ। भिडियोमा देख्न सक्नुहुनेछ भुटुवा एकदमै राम्रो भइरहेको छ। खसीको भुटुवा मन पराउनु हुने साथीहरूले भिडियो हेरेर कमेन्ट गर्नुहोला। लगभग साढे एक घन्टाको समयपछि खसीको भुटुवा पनि पाकेर रेडी भइसकेको छ। खसीको भुटुवासँग रोटी खानका लागि हाम्रो बाजेले रोटी पोल्दै हुनुहुन्छ। बाजे हो तर काम चाहिँ बजैकै काम गर्नुहुँदैछ। देख्न सक्नुहुन्छ साथीहरू, रोटी चाहिँ एकदमै बबाल राम्रो, हेर्दा नि खाउँ खाउँ लाग्ने देखेको छ। रोटी मनपर्ने साथीहरूले पनि कमेन्ट गर्नुहोला। खसीको भुटुवा अनि पाकेको रोटी लिएर हामी साथीभाइ खानालाई रेडी भयौँ। म खसीको भुटुवा टेस्ट गर्न लाग्दैछु। खसीको भुटुवा त एकदमै मिठो भएको रहेछ र देख्न सक्नुहुनेछ हजुरहरूले। रोटी पनि म ट्राई गर्दैछु है। रोटी पनि एकदम नरम र एकदम मिठो रहेको थियो। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।